सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध छ। अहिले विश्वलाई कोरोना भाइरसबाट आतङ्कित बनाएको छ र यो कोरोना भाइरसबाट बच्नको लागि तपाईँ हामी सबैले आफ्नो क्षेत्र तहबाट सहयोग गर्यौँ भने मात्रै यो विश्वबाट जुन आइराखेको छ यो कोरोना भाइरस, यसलाई हामीले रोकथाम गर्न सक्छौँ र हामीले समाज र हाम्रो परिवारलाई बचाउनको लागि तपाईँ हामीले दुई चारवटा कुरामा ध्यान पुर्याउन सक्यौँ भने यसबाट कुनै पनि हाम्रो नगरवासी जनताहरू डराउनु पर्ने स्थिति देखिन्न र यसलाई विशेष गरेर सरसफाइमा चाहिँ बढी ध्यान दिनुपर्ने देखिएको छ। हामीले नियमित रूपमा खाना खानु अघि पछि हामीले साबुन पानीले हात धुने एउटा चाहिँ अनिवार्य रूपमा चाहिँ हात धुने बानी बसाल्नु पर्ने देखिएको छ र हामी एक आपसमा एउटा भिडभाडमा जानको लागि नजानको लागि पनि हामीले रोकथाम गर्नुपर्नेछ। हामीले घरैमै अब विदेशबाट दिन प्रतिदिन हाम्रा चाहिँ दाजुभाइ तथा यहाँ आइरहनु भएको छ। हामीले तपाईँहरू आउनुभएको छ, आफ्नो गाउँमा बस्नुभएको छ, तपाईँ हामीले सबैलाई बताउनु जरुरी छ। अहिले विशेष गरेर भारत र अरू थर्ड मुलुकहरूबाट दिन प्रतिदिन सयौँ व्यक्तिहरू अब हाम्रो नगर क्षेत्रभित्र जिल्लामा चाहिँ आइरहनु भएको छ र तपाईँ हामी सबैले चाहिँ ध्यान दिनुपर्ने 15 दिनभित्र 15 दिनसम्म आफ्नै घरमा एउटा क्वारेन्टाइनमा चाहिँ बस्न जरुरी छ। यसलाई तपाईँ सबैले आत्मसात गरेर यसलाई लिइदिनु भयो भने मात्रै यसलाई रोकथाम गर्न सक्नुहुन्छ र भाइरसहरू अन्यत्र अरू ठाउँहरूमा अरू व्यक्तिहरूमा चाहिँ सर्न नसक्ने भएको हुनाले विशेष गरेर विदेशबाट आउनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले घरमा आफ्नो गाउँमा आइसकेपछि कसैसँग चाहिँ भेटघाटहरू नगरिदिनुहोस्। घर परिवारमा पनि अब आफ्नो छुट्टै कोठामा चाहिँ कसैसँग सम्पर्क नगरेर चाहिँ बसिदिनुहोस्। यति गरिदिनु भयो भने धेरैभन्दा धेरै हामीले रोकथाम गर्न सक्छौँ। त्यो चाहिँ यसलाई रोक्नको लागि तपाईँहरूकै हातमा चाहिँ बढी जिम्मेवारी छ र यसलाई चाहिँ तपाईँहरूले चाहिँ कडै अब सरकारले कडाइ गर्यो, व्यक्ति त्यो गर्यो, हेला गर्यो भन्ने होइन। तपाईँ हामी सबैले बचाउनको लागि, अरूलाई चाहिँ भाइरस सर्न नदिनको लागि तपाईँ हामी सबैले सहयोग पुर्याउनको लागि पनि म नगरवासी दाजुभाइ दिदीबहिनीलाई म विशेष अनुरोध गर्न चाहन्छु। हामीले दुई तिनवटा कुरामा चाहिँ बढी ध्यान दिन जरुरी छ। हामीले सरसफाइलाई चाहिँ एकदम ध्यानहरू दिने, ठुला चाहिँ सभा सम्मेलनहरूमा चाहिँ र गाउँघरमा भेटघाटहरू नगरिदिने हो भने पनि यी दुईवटा चिजहरू मात्रै रोक्न सक्यौँ भने हामी धेरै यो रोगबाट हामीले बच्न सक्छौँ। कुनै यसलाई चाहिँ आत्तिनु पर्ने स्थिति देखिँदैन। अहिले नेपालमा त्यो स्थिति छैन। अहिले पछिल्लो समयमा चाहिँ अब वैदेशिक रोजगारबाट जानुभएका दाजुभाइहरू गाउँमा चाहिँ आइदिने दिन प्रतिदिन यो चाहिँ ठुलो सङ्ख्यामा चाहिँ भित्रिएको कारणले हामी सतर्क रहनु पनि जरुरी छ भन्ने मलाई लाग्छ। त्यो हुनाले हामी नगरपालिकाले पनि हाम्रा नगरवासी जनताहरूको लागि सुरक्षित राख्नको लागि पनि हामीले केही पहलहरू हामीले गरिराखेका छौँ। हामीले प्रचार प्रसारात्मक कार्यक्रमहरू को मा चाहिँ विशेष जोड दिन खोजिराखेका छौँ। हामीले नगरपालिकाले नगर समिति अब यो व्यवस्थापन गर्नको लागि पनि हामी हिजै मात्रै पनि एउटा समिति पनि हामीले गठन गरेका छौँ र यसलाई चाहिँ गाउँ तहसम्म हाम्रा चाहिँ अब वैदेशिक रोजगार आएको तथ्याङ्क सङ्कलन गर्ने, सचेतना जगाउने कामहरूमा चाहिँ हाम्रा टिमहरू, हाम्रा चाहिँ स्वास्थ्य स्वयंसेवीहरू, स्वास्थ्य कर्मीहरू, हाम्रा चाहिँ स्थानीय सरकारका चाहिँ प्रतिनिधिहरू तपाईँहरूको घर आँगनमा चाहिँ आउनुहुनेछ र यो विषयमा तपाईँहरू सबैले सहयोग गरिदिनुको लागि पनि म विशेष विशेष आग्रह गर्न चाहन्छु। र हामीले नगरपालिकाका जनतालाई एउटा चाहिँ सुरक्षित राख्नको लागि पनि हामी सदैव तयारी छौँ। जनताको सेवाको लागि हामी तयारी छौँ र तपाईँहरू सबैले यति पालना गरिदिनु भयो भने हाम्रा नगरवासी जनतालाई सुरक्षित राख्नको लागि सहयोग पुग्नेछ। म तपाईँहरूसँग दसौँ बिन्ती गरेर हामी अब योभन्दा अरू विकल्प छैन। हामीले चाहिँ क्वारेन्टाइनमै बस्ने, घरमै क्वारेन्टाइनमा चाहिँ रहेर 15 दिनभित्र चाहिँ गर्ने, कसैसित भेटघाट नगरिदियो भने मात्रै पनि हाम्रा यो रोगहरू अरू ठाउँहरूलाई चाहिँ सार्नमा चाहिँ सक्ने छैन। त्यो चाहिँ त्यो भएर तपाईँहरू सबैले यसलाई चाहिँ विशेष अनुरोध मान्दा हामी सबैले एउटा प्रण गर्नुपर्नेछ। तपाईँले त्याग गर्नुपर्नेछ। हाम्रा भावी सन्ततिहरूलाई, हाम्रा चाहिँ नगरवासी जनतालाई, दाजुभाइ तथा दिदीबहिनीलाई बचाउनको लागि पनि दुई तिनवटा कुराहरूमा चाहिँ ध्यान दिनुभयो भने हामी धेरै भन्दा धेरै बच्न सफल हुन सक्छौँ। होइन, तपाईँहरूको कारणले गर्दाखेरि हामीले अब यो चाहिँ रोक्न नसक्ने पनि हुन्छ। त्यो भएरले चाहिँ हामीले स्वास्थ्यका चाहिँ कर्मी साथीहरूलाई पनि हामीले एकदमै सचेत तयारी अवस्थामा बसालेका छौँ। हामीले गाउँघरमा चाहिँ औषधिको व्यवस्थापन गर्न नगरपालिकाले हाम्रो 12वटा नगर आधारभूत स्वास्थ्य केन्द्रहरूमा पनि औषधि हामीले व्यवस्थापन गरिसकेका छौँ। केही समस्याहरू पर्यो भने टेलिफोन मार्फत नगरपालिकाको टेलिफोन, नगरका चाहिँ स्वास्थ्य कर्मीहरूको टेलिफोन पनि हामीले गाउँ गाउँ हामीले चाहिँ पठाएका छौँ। उहाँहरूले त्यो आउनुभयो भने तपाईँहरूलाई हामीले घरमै सेवा दिन हामी तयारी छौँ। त्यो भएरले नगरपालिका अत्यन्तै यो जनताको सेवाको लागि हामी तत्पर छौँ। त्यो अवसर तपाईँहरूले चाहिँ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु र कुनै पनि समस्याहरू पर्यो भने तपाईँहरूले तुरुन्त नगरपालिकालाई चाहिँ सम्पर्क गर्नुहुनेछ, नगर प्रमुखलाई सम्पर्क गर्नु हुनेछ, नगर उपप्रमुखलाई सम्पर्क गर्नुहुनेछ, हाम्रा वडाध्यक्षहरूलाई चाहिँ सम्पर्क गर्नुहुनेछ र जनतालाई चाहिँ कुनै समस्या परेमा हामी 24 घन्टा तपाईँहरूको सेवामा लागि हामी तयारी छौँ। यो अवसर तपाईँहरूले दिनुहुनेछ भन्ने कुराहरू राख्न चाहन्छु। विशेष गरेर फेरि पनि तपाईँहरूलाई यो विषयमा यो एकदम महामारी एउटा विश्वबाट एउटा महामारीको रूपमा यो रोग फैलिएको छ। यसलाई रोक्नको लागि तपाईँ हाम्रै हातमा छ यसलाई रोक्ने। त्यो भएरले तपाईँहरू अनावश्यक रूपमा बजारमा चाहिँ नआइदिनुहोस्, ग्रुपमा चाहिँ छलफल नगरिदिनुहोस्, प्रत्येक घरमा बसेर तपाईँहरू क्वारेन्टाइनमै बसिदिनुहोस्, मेरो आग्रह छ। यति गर्न सकियो भने हामीले धेरै रोग योलाई रोक्नको लागि यो चाहिँ कोरोना भाइरसलाई चाहिँ लड्नको लागि सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा गर्दै पुनः यहाँ नगरवासी दाजुभाइलाई यो समस्यालाई जुझ्नको लागि तपाईँ हामी सबै लडौँ भन्ने यही कामना गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद।